चर्चित गायक राजेश पायल राई परे कार दुर्घटनामा 7 जना घाइते। आर्टिस्ट खबरका सम्पूर्ण दर्शकलाई स्वागत। दर्शकबिन, गुल्मीमा राजेश पायल राई दुर्घटनामा परेका छन्। उनको अवस्था अहिले कस्तो छ र त्यो विषयमा तपाईलाई उनीसँगको प्रत्यक्ष टेलिफोन वार्ता सुनाउनेछौँ। त्यस्तै राजेशलाई हस्पिटलमै भेट्न पुगेका गुल्मीका पत्रकार प्रेम सुनारसँगको टेलिफोन वार्ता पनि सुनाउनेछौँ। सुरुमा दुर्घटना समाचार। तेस्रो गुल्मी महोत्सवको शुक्रबार छैटौं दिनका प्रमुख आकर्षकका रूपमा गुल्मी जाँदै गरेका गायक राजेश पायल राई कार्यक्रमको स्थल नपुग्दै दुर्घटनामा परेका छन्। बुटोलतर्फबाट गुल्मीको सदरमुकाम तमघासतर्फ जाँदै गरेको गायक राईको बा 12 च 4442 नम्बरको कारसँग 1 झ 3133 नम्बरको ट्याक्सी दुबी चौमा ठोकिँदा ट्याक्सीमा सवार 7 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। गायक राईलाई केही नभएको प्रहरी र तेस्रो गुल्मी महोत्सव आयोजक समितिले बताएको छ। तर गायक राईले भने ठुलो दुर्घटनाबाट आफू बच्न सफल भएको बताएका छन्। यसैबीच आर्टिस्ट खबरसँग गुल्मीका पत्रकार प्रेम सुनारले उनको अवस्थाको बारेमा जानकारी दिएका छन्। सुन्नुहोस् यो टेलिफोन वार्ता।
प्रेम सर नमस्कार।
नमस्कार हजुर।
भर्खरै मात्रै राजेश पायल राईको दुर्घटनाको समाचार आइरहेछ, तपाईँ गुल्मीमा हुनुहुन्छ सर, बुझ्नु भएको छ, तपाईँ हस्पिटल पनि पुग्नु भएको थियो, के छ अवस्था?
सुरुमा जब दुर्घटना भयो राजेश पायल आउँछन् भनेर बहु प्रतीक्षित आज धेरै मानिसहरूको जमघट पनि थियो र साँझ 7 बजीसम्म पनि राजेश पायलजी आउँदै हुनुहुन्छ भनेर एकदमै माइक उद्घोषकले कुराकानी के अरे उद्घोष गरिरहनु भएको थियो होइन।
हजुर
एक्कासी हामीलाई राजेश पायल राईको गाडी दुर्घटना भयो भन्ने खबर आयो। त्यसपछि हामीले स्पोर्टमा बुझ्यौँ, बुझ्दाखेरि घाइते एकदम गम्भीर घाइते भनेर भनिएका राजेश पायल राई चाहिँ ठुलो कालले बाँच्नु भएको रहेछ।
हजुर
उहाँलाई चाहिँ सामान्य चाहिँ घाँटीमा चाहिँ असर गर्यो भन्दै हुनुहुन्थ्यो पछिबाट।
हजुर
स्पोर्टमा त्यो कुरा आयो। पछि प्रहरीबाट बुझ्दाखेरि म हस्पिटलमा गएँ, जाँदाखेरि राईजीको होला भन्ने लागेको थियो, हामी बाहिरबाट खिचिरहेको थियौँ।
हजुर
अनि त्यसपछि फर्क्यौँ, उहाँ चाहिँ त्यति घाइते हुनुभएको रहेछ। उहाँको गाडी चाहिँ यति त्यो गाडीको त्यो जुन ठक्कर खाएको देख्दाखेरि के लाग्छ भने राईजी चाहिँ ठुलो कालले बाँच्नु भएको छ। उहाँ आफैले पनि मैले हाम्रो एउटा होटलमा आएर उहाँले चाहिँ मैले उहाँलाई भेटेँ प्रत्यक्ष, म ठुलो कालले बाँचेँ र काललाई जितेँ मैले, भोलि चाहिँ बीसौँ हजार दर्शक चाहिँ मलाई आउनुहुन्छ होला भेट्न भन्ने प्रतिक्रिया दिनुभयो।
हजुर हजुर हजुर
उहाँ बोल्ने अवस्थामा हुनुहुन्न थियो, त्यही पनि मलाई छोटो प्रतिक्रिया दिनुभयो र उहाँ चाहिँ आज फोन अफ गर्नुभएको छ।
हजुर। भनेपछि उहाँलाई चाहिँ कुनै त्यस्तो चोट चाहिँ लागेको छैन है शरीरमा?
सायद उहाँ गर्दन चाहिँ दुखिरहेछ भन्नुभयो, उहाँलाई चाहिँ चोट चाहिँ लागेको छैन, तर उहाँको गाडी चाहिँ धुजाधुजा भएको छ।
हजुर हजुर।
किनभने त्यो ठाउँ जहाँ दुर्घटना भएको छ त्यो पटक पटक दुर्घटना भएको ठाउँ हो र त्यहाँनिर उहाँ बाँच्नु भनेको ठुलो कालै भन्छु मैले पनि, किनभने उता
सर यो भनिदिनुहोस् न, यो तस्बिरमा तपाईँले देखाउनु भएको यो तस्बिर जुन हस्पिटलको देखाइएको छ, यो उपचार भइरहेको छ, यो व्यक्ति को हुनुहुन्छ? राइट।
हो त्यही दुर्घटनामा भएको घाइते हो, ट्याक्सीवाला घाइते हो।
ए उहाँ चालक हुनुहुन्छ अथवा कोही हुनुहुन्छ?
चालक मलाई यकिन चाहिँ म भन्न सक्दिनँ होइन,
हजुर हजुर।
7जना भनिएका प्रहरीले भनेको 7जना भनिएका मध्येको एकजना हुनुहुन्छ होइन।
उहाँहरू अलिक गम्भीर हुनुहुन्छ कि कस्तो छ अवस्था घाइतेको?
मैले देखेको अवस्था त गम्भीर थियो, अब डाक्टरले के भन्नुहुन्छ मलाई थाहा भएन, तर उहाँ चाहिँ अवस्था फेरि अचेत हुनुहुन्थ्यो।
ए उहाँ चाहिँ अचेत हुनुहुन्छ होइन?
हजुर हजुर,
हुन्छ, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर।
हस् धन्यवाद सर।
यस्तै गायक राजेश पायल राईसँग टेलिफोन वार्ता गर्न खोज्दा उनका भाइ विशालले उनको अवस्थाको बारेमा जानकारी दिएका छन्। समाचारमा आए जस्तो भयानक दुर्घटना नभएको पनि बताएका छन्। सुन्नुहोस् यो टेलिफोन वार्ता।
सर नमस्कार।
म चाहिँ भाइ है, दाइ अलि रेस्टमा हुनुहुन्छ।
ए राई सरको भाइ बोल्दा हुनुहुन्छ?
हजुर हजुर, दाइ एकदम
सर सुन्नुहोस् न, राई सरको यहाँ हामीले दुर्घटनाको समाचारहरू सुन्यौँ, कस्तो छ अवस्था उहाँको?
हजुर हजुर एकदम उहाँको एकदम नर्मल हो के चाहिँ, थोरै त्यो टाउकोमा लागेको मात्रै हो, त्यसो चोट चाहिँ केही छैन, बाहिरी चोट चाहिँ होइन, नर्मल लागेको मात्रै हो।
हजुर हजुर
त्यो न्युज चाहिँ एकदम बढाइयो कि बढाएर त्यो के के लेखाएको छ हुनु अब अचेत अवस्थामा रे के के रे त्यो न्युज मात्र बढाएर लेखेको। दाइ एकदम सकुशल हुनुहुन्छ। मैले पनि मेरै मोबाइलमा 50-60वटा फोन आयो, यहाँ दाइको ननस्टप फोन आएको आएछ।
हजुर।
दाइ एकदम त्यही हो, रेस्टै हुनुहुन्छ दाइ, दाइ एकदम ओके हुनुहुन्छ, ठिक छ।
भनेपछि कुनै पनि त्यस्तो शरीरमा कुनै पनि चोटहरू चाहिँ लागेको छैन उहाँको?
छैन, केही पनि छैन, नर्मल टाउको ठोकिएको रहेछ।
तर कस्तो अवस्थामा दुर्घटना भएको थियो भनिदिनुहोस् न।
अब त्यो अवस्था भन्दा पनि त्यो गाडी चाहिँ ठोकिएको हो कि दाइहरूको गाडी चाहिँ अलिक गाडी चाहिँ क्षति भएको छ होइन, उहाँहरू चाहिँ एकदम सकुशलै हुनुहुन्छ।
हजुर। ट्याक्सीसँग ठकेको हो सर?
हजुर, सानो गाडी नि, मिडियम गाडी नै हो।
हजुर। के कार राजेश सरले ड्राइभ गर्नुभएको थियो अथवा कतिजना हुनुहुन्थ्यो?
थिएन, ड्राइभर अर्कै हुनुहुन्थ्यो, दाइ अगाडि बस्नु भएको थियो।
अरू ड्राइभरहरूलाई केही पनि भएन होइन?
कसैलाई त्यस्तो केही भएको छैन, गाडी मात्र अलिक बढी क्षति निस्केको, अरू ठिक छ।
आर्टिस्ट खबरको यो रिपोर्टबारे केही भन्न मन लागेको छ भने कमेन्टमा लेख्न सक्नुहुनेछ। साथै नेपाली कला क्षेत्रका ताजा अपडेटका लागि आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर छेउको बेल आइकनमा थिच्न नबिर्सनुहोला। आर्टिस्ट खबर.कमका लागि गोपी कृष्णको रिपोर्ट, काठमाडौँ।